मोदीलाई लुम्बिनीमा पीएचडी दिने तयारी। पर्सा राष्ट्रिय निकुञ्जबाट सेनाले बरामद गर्यो हात हतियार, एकजना पक्राउ, चारजना सिकारी फरार। कुलमानले भने मेरो नक्कली आइडी बनाएर चुनाव प्रचार प्रसार भयो। श्रीलङ्काका राष्ट्रपतिले दिए जातीय हिंसा भड्किन सक्ने चेतावनी। पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनामा संक्रमण मुक्त। गोर्खामा सर्वदलीय बैठकमा पुगेको व्यक्ति हात हतियार सहित पक्राउ। मोटरसाइकल चोरेर भाग्दै गर्दा एकजना पनि पक्राउ। ट्विटरमा कुलमान घिसिङको नक्कली अकाउन्ट नझुक्किन आग्रह। शनिबार र आइतबार विद्यालय बन्द गर्न सरकारको निर्देशन। बझाङमा जलविद्युत आयोजनाको भवनमा 14 वर्षीय किशोरी बलात्कृत। नेपाल अझै 2 खर्ब 68 अर्ब घाटामा, विदेशी मुद्राको सञ्चित 6.5 महिनालाई मात्रै पुग्ने। भोट हाल्न जाँदा छाता बोकेर जानु मौसमविदको सुझाव। जेठमा ब्याजदर नबढाउने ब्याङ्कर सङ्घको निर्णय। युक्रेनी भूमिमा हतियार लिएर आएका नेटोको वाहन ध्वस्त पार्ने रुसको चेतावनी। 3 दिन विद्यालय बन्द गरेकोमा विरोध। मकवानपुरमा मतदातालाई बाँड्न लागेको पाइप बाटोमा अलपत्र। उकालो लाग्ने यात्रामा पकड जमाएर 56 अङ्कले बढ्यो नेप्से, कारोबार रकममा पनि वृद्धि। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा विप्लवबाट फुटेको पार्टीका संयोजक धर्मेन्द्र पक्राउ। नेकपा बहुमतका केन्द्रीय संयोजक धर्मेन्द्र बास्तोला पक्राउ परेका छन्। बिहिबार बिहान उनी दाङको भालुवाङबाट पक्राउ गरेका हुन्। चुनावमा सहभागी नहुने पक्षमा रहेको बास्तोलाको समूहले हालै विप्लव नेतृत्वको नेकपाबाट छुट्टिएर नेकपा बहुमत बनाएको थियो। बास्तोला दाङ स्थित घरतर्फ जाँदै गर्दा भालुवाङबाट पक्राउ परेको एक नेताले जानकारी दिएका छन्। सो पार्टीले संयोजक पक्राउको विरोध गर्ने विज्ञप्ति निकाल्ने तयारी गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, मोदीलाई लुम्बिनीमा पीएचडी दिने तयारी। बुद्ध जयन्तीका एक दिनको भ्रमणका लागि लुम्बिनी आउन लागेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लुम्बिनी विश्वविद्यालयबाट मानव तथा पीएचडी दिने तयारी भइरहेको छ। मोदीले लुम्बिनीमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवासहित उच्च स्तरीय राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय भएको छ। मोदी सोझै लुम्बिनी आउने र त्यहाँबाट नै फर्कने तयारी भइरहेको परराष्ट्र स्रोतले जानकारी दिएको छ। मोदी भ्रमणको कार्यतालिका नेपाल र भारतले बिहिबार संयुक्त रूपमा सार्वजनिक गर्ने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मोदीलाई दिने भनिएको मानव तथा पीएचडीको तयारी भइरहे पनि दिने नदिने बारे टुङ्गो लागि नसकेको विश्वविद्यालयका अधिकारीहरूले जानकारी दिएका छन्। दिने भनेको त हो, तर केही प्रक्रिया बाँकी छन्, भ्याइँदैन होला, विश्वविद्यालयका एक अधिकारीले भनेका छन्। त्यसैले हामीसँग अर्को समाचार छ, पर्सा राष्ट्रिय निकुञ्जबाट सेनाले बरामद गर्यो हात हतियार, चारजना सिकारी फरार। नेपाली सेनाले पर्सा राष्ट्रिय निकुञ्जबाट हात हतियार बरामद गरेको छ। नेपाली सेनाको श्री सिद्धि बक्स गण र निकुञ्ज प्रशासन कार्यालयका कर्मचारी सहित खटिएको संयुक्त पेट्रोल टोलीले बुधबार निकुञ्ज स्थित बाघी खोला कोर इलाकामा हात हतियार सहित शिकार गर्न आवश्यक सामग्री बरामद गरेको हो। पेट्रोल टोलीले समात्न खोज्दा हतियार बोकेको चारजनाको टोली हतियार तथा अन्य सामग्री छाडेर फरार भएका थिए। उनीहरूले छाडेर गएको सामग्री भरुवा बन्दुक नाल 1 थान, भरुवा बन्दुकको गोली गोटा 3, ठुलो छर्रा गोटा 5, सानो छर्रा गोटा 100, खुकुरी गोटा 2, बारुवा 250 ग्राम र 2 डब्बा रहेको छ। त्यसैगरी केप कार्टिज गोटा 2, झोला गोटा 3 र जुत्ता जोर 1 बरामद भएको छ। बरामद गरेको हतियार तथा अन्य सामग्री निकुञ्ज प्रशासन कार्यालयमा बुझाएको सैनिक जनसम्पर्क निर्देशालय जङ्गी अड्डाले जनाएको छ। त्यसैले हामीसँग अर्को समाचार छ, एमाले कार्यकर्ताको हत्या, पक्राउ परेका 3 माओवादी कार्यकर्तामाथि अनुसन्धान सुरु।
रुकुम पूर्वमा एमाले कार्यकर्ताको हत्या गरेको आरोपमा पक्राउ परेका 3 जना माओवादी कार्यकर्तामाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। पूर्वी रुकुममा एमाले कार्यकर्ताको हत्या गरेको आरोपमा पक्राउ परेका 3 कार्यकर्तालाई प्रहरीले जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाएको हो। गत वैशाख 19 गते रुकुम पूर्वको पुथा उत्तरगंगा नगरपालिकामा एमाले र माओवादी केन्द्रका कार्यकर्ता बीच झडप भएको थियो। झडपपछि एमाले कार्यकर्ता जुनुमाया बुढा बेपत्ता भएको भन्दै जिल्ला प्रहरी कार्यालय उजुरी परेको थियो। वैशाख 26 गते जुनुमायाको शव पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 11 स्थित जंगलमा भेटिएको थियो। जुनुमायालाई हत्या गरेको आरोपमा प्रहरीले अर्जुन बुढा, कुमार सिंह र जयकुमार बुढालाई पक्राउ गरेको हो। उनीहरू माओवादी केन्द्रका कार्यकर्ता हुन्। तिनैजनालाई जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। कुलमानले भने मेरो नक्कली आइडी बनाएर चुनाव प्रचार प्रसार भयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सामाजिक सञ्जालमा आफ्नो नक्कली आइडी बनाएर स्थानीय तहको निर्वाचनका सन्दर्भमा गलत सूचना प्रवाह भइरहेको भन्दै त्यसप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। मेरो नाम र तस्बिर प्रयोग गरी खोलिएको नक्कली ट्विटर ह्यान्डल मार्फत स्थानीय तहको निर्वाचनको सन्दर्भमा गलत सूचना प्रवाह भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको छ। घिसिङले बुधबार विज्ञप्ति जारी गरेर भनेका छन्, मेरो आधिकारिक ट्विटर ह्यान्डल @KMGhising रहेको र यसबाहेक मेरो नाममा अन्य कुनै ट्विटर ह्यान्डल नभएको बेहोरा प्रश्न पार्दै यस्ता नक्कली ह्यान्डलबाट प्रभावित सूचनाको भ्रममा नपर्न सबैलाई अनुरोध गर्दछु। आफूलाई विवादमा ल्याउने गरी त्यस्ता क्रियाकलाप नगरिदिन उनले सबैसँग आग्रह गरेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। श्रीलङ्काका राष्ट्रपतिले दिएर जातीय हिंसा भड्किने सक्ने चेतावनी। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजापाक्सेले आम सर्वसाधारणलाई जाति र धार्मिक वैमनस्यता बढाउने प्रयासको विरोध गर्न आह्वान गरेका छन्। देशमा छाएको चरम आर्थिक सङ्कट समाधान गर्न सरकार असक्षम भएको विरोधमा धेरै स्थानमा हिंसा भत्किरहँदा राजापाक्सेको यस्तो आह्वान भएको हो। यो साता विभिन्न स्थानमा सडक प्रदर्शन हिंसात्मक हुँदा 8को मृत्यु भएको थियो। प्रधानमन्त्री महेन्द्र राजापाक्सेका दाईको राजीनामापछि पनि प्रदर्शन कम भएको छैन। सरकारले अहिले फौजलाई सार्वजनिक सम्पत्तिमा हानि पुर्याउने र कसैको ज्यान जोखिममा पार्नेलाई देख्न साथ गोली हान्न आदेश दिएको छ। यही साता प्रदर्शनकारीहरूले राजापाक्सेको पुस्तौनी घर नै जलाइदिएका थिए। बुधबार एक ट्विट गर्दै राजापाक्सेले सर्वसाधारण समक्ष आह्वान गरेका छन्, म सम्पूर्ण श्रीलङ्कावासीहरूलाई देशलाई जातीय तथा धार्मिक हिंसातर्फ धकेल्ने प्रयासलाई अस्वीकार गर्न आह्वान गर्छु। संयम, सहिष्णुता र सह अस्तित्वको प्रवर्धनले महत्त्वपूर्ण भूमिका खेल्दछ। राजापाक्सेले यस्तो धम्की के आधारमा दिए भन्ने प्रश्न पारेनन्, तर श्रीलङ्काले विगतमा दशकौं लामो हिंसात्मक जातीय द्वन्द्व भोगिसकेको इतिहास छ। सन् 2009मा 26 वर्षदेखि अल्पसंख्यक तामिल समुदायले चलाइरहेको सशस्त्र द्वन्द्व अन्त्य हुँदा महेन्द्र राजापाक्से देशका राष्ट्रपति थिए। सेनाले तालिम विद्रोही लडाकुलाई हराएपछि युद्ध अन्त्य भएको थियो। 2.2 करोड जनसङ्ख्या भएको श्रीलङ्कामा बहुसङ्ख्यक बौद्धगामी सिन्हाली झन्डै 75% छन् र तामिल, हिन्दू, मुस्लिम र क्रिस्चियन प्रमुख अल्पसङ्ख्यक समुदाय हुन्। सोमबारको हिंसापछि देशभर लागू हुने कर्फ्यू बुधबारदेखि खुल्ने कुरा थियो, तर सरकारले बुधबार कर्फ्यू पुनः 24 घण्टा बढाएको छ। कर्फ्यू र सामाजिक सम्पत्ति हानि पुर्याउनेलाई गोली हान्ने आदेशमाझ पनि मङ्गलबार प्रदर्शनकारीहरूले राजापाक्सेको एक आफन्तको विलासी होटल जलाएर नष्ट गरिदिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। गोर्खामा सर्वदलीय बैठकमा पुगेको व्यक्ति हात हतियार सहित पक्राउ। गोर्खामा सर्वदलीय बैठकबाट हात हतियार सहित एक व्यक्ति पक्राउ परेका छन्। गण्डकी गाउँपालिकाले स्थानीय तह निर्वाचनका सन्दर्भमा बोलाएको बैठकमा खुकुरी सहित मनोज गुरुङ पक्राउ परेका गोर्खाका प्रहरी उपरीक्षक केदार खनालले एक अनलाइन सञ्चारलाई जानकारी दिएका छन्। निर्वाचन अधिकृतका कार्यालयले बोलाएको बैठक प्रवेशद्वारमा चेक जाँच गर्दा गुरुङले बोकेको झोलामा खुकुरी फेला पारेपछि उनलाई नियन्त्रणमा लिएको खनालले जानकारी दिएका छन्। निर्वाचनका समयमा कुनै पनि प्रकारका हात हतियार प्रदर्शन तथा बोक्न नपाइने व्यवस्था रहेको छ। हतियारसहित बैठकमा पुगेका गुरुङ नेपाली काङ्ग्रेसको कार्यकर्ता रहेको बताएको छ। त्यसैले हामीसँग अर्को समाचार छ। मोटरसाइकल चोरेर भाग्दै गर्दा एकजना पक्राउ।
पर्सामा पार्किङ गरिरहेको मोटरसाइकल चोरेर भाग्दै गर्दा एकजना पक्राउ परेका छन्। मोटरसाइकलको लक तोडी चोरी गरेर भाग्दै गरेका वीरगञ्ज महानगरपालिका 11 का 20 वर्षीय आकाश गिरीलाई मंगलबार साँझ प्रहरीले पक्राउ गरेको हो। उनीमाथि चोर सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, शनिबार र आइतबार विद्यालय बन्द गर्न सरकारको निर्देशन। सरकारले हरेक साता शनिबार र आइतबार विद्यालय बन्द गर्न निर्देशन दिएको छ। मन्त्री परिषदले सातामा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेपछि राजपत्रमा सूचना प्रकाशित भए लगतै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मातहत निकायलाई 2 दिन विद्यालय बन्द गर्न निर्देशन दिएको हो। केन्द्रले देशभरका शिक्षा विकास तथा समन्वय इकाइलाई पत्र पठाएर केन्द्रले 1 जेठदेखि लागू हुने गरी शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भएकोले उक्त निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको हो। आइतबार सार्वजनिक बिदा दिएका कारण अपुग हुने समयावधि हिउँदे वा वर्षे वा अन्य बिदाबाट कटाई पूर्ति गर्ने, यसो गर्दा वर्षभरिमा अधिकतम 30 दिनसम्म एकै पटक वा पटक पटक गरेर बिदा दिन सकिने गरी स्थानीय तहले बिदा समायोजन गर्ने र विद्यालयहरूले यसै अनुसार वार्षिक क्यालेन्डर तयार गरी कार्यान्वयन गराउने र देशभरका स्थानीय तह र विद्यालयहरूलाई बोधार्थ कार्यार्थ गरी निर्देशन दिएकोमा पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, बझाङमा जलविद्युत आयोजनाको भवनमा 14 वर्षीय किशोरी बलात्कृत। बझाङमा 14 वर्षीय किशोरी बलात्कृत भएकी छिन्। उनलाई बलात्कार गरेको अभियोगमा 26 पाथीभेरा गाउँपालिका 5 बस्ने 26 वर्षीय कृष्ण धामीलाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको छ। सोही ठाउँ स्थित मौरी खोला जलविद्युत आयोजना पावर हाउसको भवनमा ती किशोरीलाई धामीले बलात्कार गरेको प्रहरीले जनाएको छ। उक्त खबर प्राप्त हुन साथ प्रहरी चौकी 26 पाथीभेराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यसैले अर्को समाचार छ, जेठमा ब्याजदर नबढाउने ब्याङ्कर्स सङ्घको निर्णय। वाणिज्य ब्याङ्कहरूले जेठ महिनाका लागि निक्षेपमा नयाँ ब्याजदर 11.03% नै दिने भत्र सहमति गरेका छन्। ब्याङ्कर्स सङ्घको मंगलबार बसेको बैठकले चैत र वैशाखका लागि तोकिएको ब्याजदरलाई नै निरन्तरता दिने निर्णय गरेको हो। निर्वाचनको समयमा 3 दिन विद्यालय बन्द गरेकोमा विरोध। विद्यालयमा मतदान केन्द्र रहने भएकोले निर्वाचन आयोगको अनुरोधमा सरकारले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनका लागि सरकारले 3 दिन विद्यालय बन्द गर्न निर्णय गरेकोमा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपाले विरोध जनाएका छन्। विद्यालय मतदान केन्द्र रहने भएकोले निर्वाचन आयोगको अनुरोधमा सरकारले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको हो। सरकारले बिहिबारदेखि 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरिसकेको छ। तर बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले भने 3 दिन विद्यालय हुँदा पठन पाठनमा अवरोध हुने भय आएको छ। 21,955 मतदान केन्द्रहरूमध्ये अधिकांश मतदान केन्द्रहरू विद्यालयमा तोकिएको छ। मतगणनाको कार्यमा समेत पठन पाठन थप अवरुद्ध हुने प्रति सिजपाले सरकारलाई सचेत गराएको हो। विगतका वर्षहरूमा जस्तो मतदान केन्द्र राख्न विद्यालयको विकल्प छैन भन्न अब मिल्दैन। विज्ञप्तिमा भनिएको छ, राजनीतिक दलहरूलाई विद्यालयमा दलगत कार्यक्रम नगर्न आग्रह गरेको निर्वाचन आयोगले समेत मतदान केन्द्र राख्ने कुराको अब विकल्प सोच्नु पर्दछ। विद्यालय शान्ति क्षेत्र हो भने मान्यतालाई निर्वाचन आयोगले पनि व्यवहारमा लागू गर्न ध्यानाकर्षण गराएको छ। राजनीतिक संचारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। मोदीलाई लुम्बिनीमा पीएचडी दिने तयारी। पर्सा राष्ट्रिय निकुञ्जबाट सेनाले बरामद गर्यो हात हतियार, एकजना पक्राउ, 4 जना सिकारी फरार। कुलमानले भने मेरो नक्कली आइडी बनाएर चुनाव प्रचार प्रसार भयो। श्रीलङ्काका राष्ट्रपतिले दिए जातीय हिंसा भड्किन सक्ने चेतावनी। पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनामा संक्रमण मुक्त। गोर्खामा सर्वदलीय बैठकमा पुगेको व्यक्ति हात हतियार सहित पक्राउ। मोटरसाइकल चोरेर भाग्दै गर्दा एकजना पनि पक्राउ। ट्विटरमा कुलमान घिसिङको नक्कली अकाउन्ट नझुक्किन आग्रह। शनिबार र आइतबार विद्यालय बन्द गर्न सरकारको निर्देशन। बझाङमा जलविद्युत आयोजनाको भवनमा 14 वर्षीय किशोरी बलात्कृत। नेपाल अझै 2 खर्ब 68 अर्ब घाटामा, विदेशी मुद्राको सञ्चित 6.5 महिनालाई मात्रै पुग्ने।
भोट हाल्न जाँदा छाता बोकेर जानु मौसमविदको सुझाव। जेठमा ब्याजदर नबढाउने ब्याङ्कर सङ्घको निर्णय। युक्रेनी भूमिमा हतियार लिएर आएका नेटोको वाहन ध्वस्त पार्ने रुसको चेतावनी। 3 दिन विद्यालय बन्द गरेकोमा विरोध। मकवानपुरमा मतदातालाई बाँड्न लागेको पाए बाटोमा अलपत्र। उकालो लाग्ने यात्रामा पकड जमाएर 56 अङ्कले बढ्यो नेप्से, कारोबार रकममा पनि वृद्धि।